दर्शकहरू, महाकाली नदीको किनारमा विपिन जोशीको दाह संस्कार गरिएको छ। सोमबार साँझ भीमदत्त नगरपालिका 3 स्थित निवासमा जोशीको शव पुर्याइएको थियो। आज बिहान विपिनको शवयात्रा पश्चात महाकाली नदी किनारमा दाह संस्कार गरिएको हो। विपिनको शवलाई सशस्त्र प्रहरी बल नेपालको एक टुकडीले सलामी अर्पण समेत गरेको थियो। दर्शकहरू, हामी तपाईलाई जानकारी गराउँदैछौँ, विपिनको शवलाई सशस्त्र प्रहरी बल नेपालको एक टुकडीले सलामी अर्पण गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिनुभएको छ। शवयात्रामा स्थानीय तहका जनप्रतिनिधि, प्रशासनिक निकाय र सुरक्षा निकायका पदाधिकारीहरूका साथै सयौं स्थानीयवासीहरू सहभागी रहेका थिए। 2 वर्षदेखि हमासको नियन्त्रणमा रहेका विपिनको सोही अवधिमा मृत्यु भएको बताइएको छ। हमासको आक्रमणमा परी विपिनसँगै सुदूरपश्चिमका 8 विद्यार्थीले ज्यान गुमाएका थिए। कृषि विज्ञानतर्फ स्नातक तहको अध्ययनका सिलसिलामा उनीहरू 2 वर्ष अगाडि इजरायल पुगेका थिए। दर्शकहरू, यो विपिनको यो दर्दनाक अवस्था र त्यो दृश्य तपाईलाई देखाउँदैछौँ। तपाईँ हेर्दै हुनुहुन्छ। हामीलाई प्रत्यक्ष भर्खरै मात्र विपिन जोशीको अन्त्येष्टि गरेको छ। दर्शकहरू, यसमा आज तपाईलाई यो भावुक दृश्य देखाउन पर्दा, यो तिहारको माहौलमा यो दृश्य देखाउन पर्दा हामी पनि भावविह्वल बनेका छौँ। भर्खरै सशस्त्र प्रहरीको एउटा टुकडीले विपिन जोशीलाई अन्तिम सलामी दिएको खबर पनि हामीले प्राप्त गऱ्यौँ। दर्शकहरू, यो अहिलेको भर्खरैको यो दृश्य हो। त्यहाँको घाटमा विपिन जोशीको श्रद्धाञ्जली अर्थात् अन्त्येष्टि गरिँदैछ। सयौंको सङ्ख्यामा त्यहाँका स्थानीय नागरिकहरू, प्रशासनका नागरिकहरूदेखि लिएर प्रशासनका अधिकारीहरू लगायत इजरायली दूतावासका अधिकारीहरू समेत त्यहाँ पुगेका थिए। तपाईँले यो दृश्य हेरिरहनु भएको छ। दर्शकहरू, त्यहाँका स्थानीयहरू के भन्छन् एकपटक हामी उहाँहरूको भनाइ पनि सुन्छौँ।
यो सबै नेपालीको लागि पीडाको कुरा हो। इजरायल सरकारले पनि जति चासो देखाउनु पर्थ्यो यसमा उहाँले नदेखाएर अथवा देखाएर अथवा उहाँहरूको कुनै ठाउँमा कम्युनिकेसन ग्याप भएर यो भएको हो कि होइन भने त घटनाको एक महिनापछि नै अरू विद्यार्थीहरूको लास आइसकेको थियो होइन। विपिन भाइको मात्रै यो 2 वर्ष अननोन भएर बसेको हो। त्यसकारण हाम्रो सरकार पनि कुनै ठाउँमा चुक्या हुनसक्छ अथवा इजरायल सरकार पनि चुक्या हुनपर्छ, किनभने बिचबिचमा धेरैचोटि युद्ध विरामहरू भयो। त्यो युद्ध विरामको बेलामा यदि इजरायल सरकारले अथवा नेपाल सरकारले अलिकति बढी बल अथवा बढी सहयोगको अपेक्षाले अगाडि बढेको भए मलाई लाग्छ यो पहिले नै यो कुराहरू आउन सक्छ।
Very, very harsh conditions, like war, like difficult times. You can see the true colors of a man, of a human being. And Bipinji, we started getting the video calls from over there. We heard the shooting. We heard the bombing over there. We did everything we could to get into this area until we was drawn to the military to fight back. But Bipin, with everything that he did, he was fighting back. He was taking the grenade and throwing up. He was saving life of his brothers, okay? And this is something no one can know until it happens, okay? Yes. This is something that now during this war, we operate, and also we have the rescue flight of 254 Nepali survivors of this region, of all the students, back to Nepal. And we send all the 10 brave Nepalis back home also. But it takes time, a lot of time because of Hamas to bring him back. But now he can finally come to his family, find peace, and go home as a hero. Nepal ko jai hos.
देशहरूमा हाम्रो नागरिक, मेरो दाजुभाइ दिदीबहिनी आमा बुवाको मान्छेहरूलाई नपठाओस्। यदि पहिल्यैदेखि थाहा छ द्वन्द्व भइरहेछ, द्वन्द्व छ गाजा र।
विपिन जोशीको यो शवलाई चाहिँ अन्तिम दाह संस्कारका लागि महाकाली आर्यघाटमा चाहिँ ल्याइएको छ र परिवारजनले हिन्दू धार्मिक संस्कार अनुसार उहाँको दाह संस्कार गर्दै हुनुहुन्छ र यति बेला कञ्चनपुर जिल्ला शोकमा डुबेको छ। कञ्चनपुर जिल्लावासीका लागि योभन्दा दुःखको क्षण अरू केही हुन सक्दैन र नेपाली नागरिकमाथि भएको यो घटनाले सिङ्गो नेपाललाई रुवाएको छ।